मुलुकभर हरितालिका तीज पर्वको रौनक छाएको छ। ठाउँ ठाउँमा नाचगान भइरहेका छन् भने मुलुकभरका शिवालयहरूमा पूजाआजाका लागि व्यवस्था मिलाइएको छ। हरितालिका तीजमा पशुपतिनाथ मन्दिर दर्शन गर्न आउने भक्तजनका लागि विशेष व्यवस्था मिलाइएको छ। साथै भिडभाड हुने भएकाले महँगा गहना नलगाउन र बालबच्चा बोकेर पशुपति नआउन पशुपति क्षेत्र विकास कोषले आग्रह गरेको छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीचको टसल चरम बन्दै गएको छ। दुवै पार्टीका अध्यक्षहरू एकअर्काको कटाक्ष र वाद प्रतिवादमा समय बिताइरहेका छन्। अध्यक्ष प्रचण्डले एमाले युद्ध र विस्तृत शान्ति सम्झौताको मर्म मारिरहेको आरोप लगाइरहेका छन् भने केपी ओलीले भ्रम छरेको आरोप लगाइरहेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले अब प्रधानमन्त्री केपी ओलीलाई जनताले राउन्ड किक हान्ने चेतावनी दिएका छन्। यसअघि ओलीले प्रचण्डप्रति कटाक्ष गर्दै प्रचण्डलाई राउन्ड किक हानेको भनेका थिए। त्यसको जवाफमा प्रचण्डले अब जनताले ओलीलाई राउन्ड किक हान्ने बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीसँग द्वन्द्व पीडित संघले संक्रमणकालीन न्याय सम्बन्धी आयोग गठन र पदाधिकारी नियुक्ति गर्दा पीडितको भावनालाई समेट्न माग गरेका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बिहिबार प्रधानमन्त्री ओलीलाई ध्यानाकर्षण पत्र बुझाउँदै संघले यस्तो माग गरेको हो। नेपाली कंग्रेसले विशुद्ध पार्टीको सांगठनिक काममा परिचालित हुने गरी 100 दिने अभियानको घोषणा गरेको छ। केन्द्रीय नेतालाई 100 दिनसम्म तोकिएको जिल्लामा संगठनमा खट्ने गरी केन्द्रले कार्यादेश तयार गरेको हो। कंग्रेसको 100 दिने सांगठनिक विशेष अभियान असोज 1 गतेदेखि सुरु भई पुस 10 गतेसम्म चल्नेछ। पार्टीको सबै तहका सांगठनिक गतिविधिलाई प्रभावकारी बनाउन सदस्यता वितरण र नवीकरण कार्यलाई तीव्रता दिने गरी अभियान सुरु गर्न लागि कंग्रेसले जनाएको छ। गृहमन्त्री रमेश लेखकले निर्मला पन्त हत्या प्रकरणको सूक्ष्म रूपमा अनुसन्धान हुने बताएका छन्। यद्यपि यो अनुसन्धान सुस्त गतिमा नै देखिन्छ। गृहमन्त्री रमेश लेखकले शिथिल अवस्थामा रहेको अर्थतन्त्रलाई गतिशील बनाउन सरकार प्रतिबद्ध रहेको बताएका छन्। शुक्लाफाटा नगरपालिका 10 झलारीमा बिहिबार नेपाली कंग्रेस निर्वाचन क्षेत्र नम्बर 2 क्षेत्रीय कार्य समितिले आयोजना गरेको कार्यकर्ता भेटघाटमा बोल्दै उनले यस्तो बताएका हुन्। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको असंसदीय र अराजनीतिक अभिव्यक्तिले तनाव सृजना गरेको आरोप लगाएका छन्। सुर्खेत विमानस्थलमा बिहिबार पत्रकारहरूसँग कुरा गर्दै उनले यस्तो आरोप लगाएका हुन्। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी पीडितहरू विरुद्ध दिएको अभिव्यक्तिप्रति सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले आपत्ति जनाएको छ। सार्वजनिक माफी माग्न उनीहरूको माग छ। सत्तारूढ दल नेकपा एमाले तत्काल वाम गठबन्धन मोर्चा वा वाम एकता नगर्ने रणनीतिक मुभमा लागेको छ। नेपाली कंग्रेसको सहयोगमा सरकारको नेतृत्व गरिरहेको एमाले आजीवन वाम एकता वा मोर्चाको विपक्षमा भने नउभिएको दावी गरेको छ। नेपाली कंग्रेसका केन्द्रीय सदस्य तथा प्रतिनिधि सभा सदस्य डाक्टर चन्द्र भण्डारीले नेताहरूका कारण युवामा निराशा छाएको बताएका छन्। पत्रकार भेटघाट कार्यक्रममा उनले देशमा नेताको कार्यशैलीले अहिलेका युवा पुस्तामाझ निराशा उत्पन्न भएको बताएका हुन्। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले लैङ्गिक समानताका लागि कानुनी व्यवस्था मात्र पर्याप्त नहुने बताएका छन्। लैङ्गिक समावेशीकरण सम्बन्धी 3 दिने अन्तर्राष्ट्रिय सम्मेलन समापन समारोहलाई सम्बोधन गर्दै उनले लैङ्गिक समानताका लागि हरेक व्यक्तिले आफ्नो व्यवहार परिवर्तन गर्नुपर्ने बताए। संयुक्त मधेस सङ्घर्ष समितिले भदौ 31 गते खबरदारी सभा आयोजना गर्ने भएको छ। जनकपुरमा सम्पन्न समितिको बैठकले भदौ 31 गते जनकपुरमा खबरदारी सभा आयोजना गर्ने निर्णय गरे अनुसार खबरदारी सभाको तयारी भइरहेको छ। नेपाल दूरसञ्चार प्राधिकरणले इन्टरनेट सेवा प्रदायकहरूलाई मनपरी शुल्क दर नलिन निर्देशन दिएको छ। स्वीकृति बिना नै सेवा शुल्क लिइरहेको गुनासो बढेपछि प्राधिकरणले स्वीकृत गरिएको मिति उल्लेख गरेर मात्र सेवा शुल्क दर तोक्न र लिन निर्देशन दिएको हो। सरकारले जितपुर सिमरा प्रमुख प्रशासकीय अधिकृतको अमेरिका भ्रमण रोकेको विषयमा संसदीय समितिमा प्रश्न उठेको छ। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले पूर्वाग्रही ढंगले उपसचिव उर्मिला काफ्लेको भ्रमण रद्द गरिएको भन्दै संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्तासँग जवाफ माग गरेकी हुन्। नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले समाजवाद उन्मुख नभइकन राष्ट्रिय पुँजीको विकास सम्भव नरहेको बताएका छन्। बिहिबार काठमाडौँमा नेपालमा समाजवाद चुनौती र सम्भावना विषय गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले संघीय निजामती विधेयक पारित गर्न उच्च राजनीतिक तहमा छलफल गर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले वृहत वामपन्थी एकीकरण र कम्युनिस्ट पार्टीको पुनर्गठन आवश्यक रहेको बताएका छन्। बिहिबार काठमाडौँमा नेपालमा समाजवाद चुनौती र सम्भावना विषय गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्। नेकपा एमालेका उपमहासचिव प्रदीप गेवालीले जलवायु परिवर्तनका मुद्दाको अगुवाई वामपन्थीहरूले गर्नुपर्ने बताएका छन्। बिहिबार काठमाडौँमा नेपालमा समाजवाद चुनौती र सम्भावना विषय गोष्ठीमा बोल्दै उनले यस्तो बताएका हुन्।
नेपाल सरकारका मुख्य सचिव एकनारायण अर्यालले संघीय निजामती विधेयकलाई छिटोभन्दा छिटो पारित गर्नुपर्ने बताएका छन्। बिहिबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा संघीय निजामती सेवाको गठन, सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयकमाथि छलफलका क्रममा बोल्दै उनले यस्तो बताएका हुन्। सहकारी ठगी प्रकरणमा फरार रहेका जीबी राईको खोजी गर्दै मलेसिया पुगेको नेपाल प्रहरीको टोली फर्किएको छ। प्रहरीले के उपलब्धि गर्यो भन्ने बारे प्रश्न खुलाइएको छैन। मोहन वैद्य नेतृत्वको क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालले आगामी मङ्सिर 13 देखि 23 गतेसम्म काठमाडौँमा राष्ट्रिय एकता महाधिवेशन गर्ने भएको छ। तत्कालीन नेकपा बहुमत, नेकपा मसाल र क्रान्तिकारी माओवादी बीचको एकतापछि अधिवेशन गर्न लागि हो। बजेट पारित भएपछि स्थगित भएको गण्डकी प्रदेश सभाको बैठक भदौ 26 गते बस्ने भएको छ। असार 17 गते स्थगित भएको बैठक 26 गतेका लागि बोलाइएको हो। सरकारले रुसमा छात्रवृत्तिमा पढ्न जान लागेका विद्यार्थीसँग प्रतिबद्धता मागेको छ। रुस गएर जोखिमपूर्ण काममा नलाग्ने प्रतिबद्धता माग सरकारले गरेको हो। सरकारमाथि लापरवाहीको आरोप लाग्न सक्ने भएकाले प्रतिबद्धता खोजिएको हो। नेपाल टेलिकमको प्रबन्ध निर्देशकका लागि 3 जनाको नाम सिफारिस गरिएको छ। प्रबन्ध निर्देशकमा सङ्गीता पहाडीलाई नियुक्ति दिने सम्भावना भने देखिन्छ। राष्ट्रपति रामचन्द्र पौडेलसँग दक्षिण एसियाली मुलुकका निर्वाचन निकायहरूको साझा मञ्चको 12औं सम्मेलनका क्रममा नेपाल आएका सदस्य मुलुकका प्रमुख निर्वाचन आयुक्तहरूले शिष्टाचार भेट गरेका छन्। भेटमा आवधिक निर्वाचनलाई थप सुधार गर्दै लैजानुपर्ने राष्ट्रपतिले बताएका छन्। क्रान्तिकारी कम्युनिस्ट पार्टी नेपालका प्रवक्ता हेमन्त प्रकाश ओलीले वर्तमान सरकार दलाल पुँजीपतिहरूले नै बनाएको दावी गरेका छन्। बिहिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा उनले वर्तमान ओली सरकार माफिया र दलालहरूले बनाएको दावी गरेका हुन्। रासोपाले 12 जिल्ला सभापति चन्दन स्वर्णकारलाई पार्टीको जिम्मेवारीबाट मुक्त गरेको छ। उनलाई अनुशासनको कारबाहीसहित पार्टीको जिम्मेवारीबाट हटाइएको हो। धनुषामा शहीद सूर्यनाथ राणा स्मृतिको नाममा बनाइएको अस्पताल करिब 14 वर्षपछि सञ्चालनमा आउने भएको छ। धनुषाको शहीद नगर नगरपालिकाको डुमरियामा शहीद सूर्यनाथ राणा स्मृति जिल्ला अस्पताल सञ्चालनमा आउन लागेको हो। सरकारले देशभरका सबै विश्वविद्यालयमा एउटै खालको शैक्षिक क्यालेन्डर लागू गर्ने भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले देशभर सञ्चालनमा रहेका 13वटै विश्वविद्यालयमा एउटै खालको शैक्षिक क्यालेन्डर लागू गर्ने भएको हो। मकवानपुरको उत्तरी क्षेत्र स्थित थाहा नगरपालिकामा गुडिरहेको नेपाली सेनाको ट्रकमा आगलागी भएको छ। 7 नम्बर बाहिनी चनवनबाट तालिमको लागि रेकी गर्न सिम भन्ज्याङतर्फ जाँदै गरेको नेपाली सेनाको ट्रकमा बिहिबार दिउँसो आगलागी भएको हो। धनुषाको ढल्केबर स्थित सब स्टेसनमा दुईवटा पावर ट्रान्सफर्मर मध्ये एउटामा समस्या देखिएको छ, जसका कारण जनकपुर क्षेत्रको विद्युत आपूर्ति प्रभावित बनेको छ। हेटौडा उपमहानगरको कार्यपालिका बैठक कंग्रेसले बहिष्कार गरेको छ। 8 जना वडा अध्यक्षले बहिष्कार गरेपछि कार्यपालिका बैठक स्थगित गरिएको हो। उदयपुरको कटारी नगरपालिका 10 सोरुङ छबिसेमा आमा छोराको हत्या भएको छ। वडा कार्यालय नजिकै किराना पसल गर्दै आएकी अन्दाजी 40 वर्षीय निर्मला थापा र उनका छोरा अन्दाजी 6 वर्षीय आरुष थापाको बिहिबार बिहान पसलमै शव भेटिएको हो। घटनाबारे अनुसन्धान जारी छ। विश्वविद्यालय तथा प्रतिष्ठान पदाधिकारी मापदण्ड अनुरूप नभए फेरि अनसन बस्ने डाक्टर गोविन्द केसीले चेतावनी दिएका छन्। प्रस्तावित उच्च शिक्षा ऐन पारित नहुँदासम्म मापदण्ड अनुरूप गर्नुपर्ने सम्झौता अक्षरशः पालना गर्न उनको माग छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले सुदूरपश्चिम प्रदेश धार्मिक पर्यटन क्षेत्रका रूपमा भर्जिन क्षेत्र रहेको बताएका छन्। बिहिबार सुदूरपश्चिम पर्यटन व्यवसायी संघको छलफलमा मन्त्री पाण्डेले यस्तो बताएका हुन्। सामाजिक सञ्जाल टिकटकका प्रतिनिधिहरू काठमाडौँ आएका छन्। शर्तसहित प्रतिबन्ध हटाउने सरकारको निर्णयपछि उनीहरू आवश्यक प्राविधिक पक्ष मिलाउन नेपाल आएका हुन्। काठमाडौँ महानगरले बन्चरे डाँडा ल्यान्डफिल साइटमा सीसीटीभीबाट निगरानी गर्ने भएको छ। संस्थागत सुधारको लागि सूचना लिन सीसीटीभी क्यामेरा जडान गरिएको बताइएको छ। बिहिबार पनि शेयर बजार घटेको छ। अघिल्लो दिनको तुलनामा 12.10 अङ्कले नेप्से परिसूचक घटेको हो। सो गिरावटपछि 2727 अङ्कमा रहेर यो साता बजार बन्द भएको छ। कारोबार रकम पनि खुम्चिएको छ। अघिल्लो दिन 12 अर्ब 92 करोडको कारोबार भएकोमा बिहिबार 9 अर्ब 65 करोडको कारोबार भयो। एक महिनामा 3 कम्पनीका थप सेयर लक इन अवधि सकिँदैछ। म्युचुअल फन्ड, संस्थागत लगानीकर्ता, संस्थापक प्रभावित स्थानीयले होल्ड गरेको 3 कम्पनीका सेयरमा लक इन अवधि सकिन लागेको हो। उद्घाटनको भोलिपल्टै बागलुङ बस पार्क सुनसान देखिएको छ। बाटोको दुरावस्था र सुरक्षा चुनौती देखाउँदै व्यवसायीले आफ्ना सवारी साधन बस पार्कमा राख्न नमान्दा बस पार्क सुनसान बनेको हो। चिनिया वायु सेवा कम्पनी चाइना साउदर्नका प्रतिनिधिले भैरहवा र पोखरा स्थित अन्तर्राष्ट्रिय विमानस्थलमा उडान विस्तार गर्न तयार रहेको जानकारी गराएका छन्। बिहिबार संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेसँग भेट्दै चाइना साउदर्नका प्रतिनिधिले यस्तो जानकारी गराएका हुन्। पेरिस पारा ओलम्पिकमा ऐतिहासिक पदक विजेता पलेसा गोवर्धनलाई स्वदेश फर्किएपछि सरकारीदेखि निजी संस्थाहरूले सम्मान नै सम्मान प्रदान गरेका छन्। यसै क्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि सरकारले दिनुपर्ने 65 लाख रुपैयाँ सम्मान प्रदान गर्ने बताएका छन्।
विश्वकै चर्चित फुटबल अवार्ड बालेन डी ओरको विभिन्न विधाको मनोनयन सार्वजनिक गरिएको छ, तर 21 वर्षपछि लियोनेल मेसी र क्रिस्टियानो रोनाल्डो मनोनयनमा परेका छैनन्। चिनिया राष्ट्रपति सी जिनपिङले आगामी 3 वर्षमा अफ्रिकाका लागि 50 अर्ब डलर प्रदान गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। अफ्रिकासँग पूर्वाधार र व्यापारमा सहयोगलाई अझ गहिरो बनाउने उनको भनाइ छ। अमेरिकाले रुसी सरकारी मिडियाका 10 अधिकारीमाथि प्रतिबन्ध लगाएको छ। उनीहरूले अमेरिकी राष्ट्रपति चुनाव प्रभावित पार्न खोजेको आरोप लगाइएको छ। भारतको महाराष्ट्रमा निर्मित छत्रपति शिवाजी महाराजको प्रतिमा ढलेपछि प्रतिमा बनाउने व्यक्तिलाई पक्राउ गरी मुद्दा चलाइएको छ। मूर्तिकार जयदीप अप्टेमाथि अनुसन्धान गरिँदैछ। र अमेरिका स्थित जर्जियाको हाई स्कुलमा 14 वर्षीय बालकले अन्धाधुन्द गोली चलाएर 4 जनाको ज्यान लिएका छन्, जसमा 2 विद्यार्थी समेत छन्। 9 जना घाइते भएका छन्। गोली प्रकरण अमेरिकामा डरलाग्दो रूपमा उकालो लागिरहेको छ।